हामीले हेलौकुमा गाडीबाट लान नसकेपछि हामीले हेलिकप्टर श्वेता खड्का फाउन्डेसन र हामी मिलेर लगेका छौँ होइन। यिनीहरूले नदिएको किन दुई चारजना स्थानीयले अरू छैन होइन, नगरपालिकाले त बारम्बार माथिल्लो निकायको स्थानीयलाई मान्दिनँ। स्थानीयको लेटर छ हामीसँग, गिर्जा नम्बर यति अठार नम्बर घर बन्नु दियो अस्थायी टहरा पछि भत्काउने भनेर हामीलाई वडाले पनि दिएको छ कि यिनीहरू वडा र यिनीहरूको विवाद हो, हामीलाई बिचमा राजनीतिको बिचमा हामीलाई ल्याएको। कानुन कसैको पनि हातमा छैन के, कानुन हातमा लिन खोज्ने होइन, पैसा पाउँछ नि पाउँछ भन्न कसैलाई पनि। हामीलाई मान्छ होइन, हाम्रो पनि नेक्सस नाटक गरेर तर त्यहाँ एडिट गर्नु खोजेको छ। ए बाबा, हामीले कसरी यो संस्थाले चलाएको नि, व्यक्तिले चलाएको होइन। उहाँले के भन्नुभयो, यहाँ होइन यिनीहरू मन्दिरमा पनि पस्छ, मन्दिरमा कसरी हामी पस्छौँ? यो त सरकारको जग्गा हामी सबैलाई थाहा छ नि होइन। उहाँले के भन्नुभयो, थोरै जग्गा भए दिने, तर यो एक आनाको करोड उहाँलाई लालच रहेछ नि त यो जग्गाको, उहाँले लिन खोज्नु भएको रहेछ नि त्यो जग्गा त, हामीले होइन नि त। हामीलाई करोडको, हामी गरिब र घरको करोडमा बोल्दैनौँ के, तर उहाँले थोरै जग्गा भए हामीलाई दिने, उहाँहरूलाई दिने, तर यहाँबाट चाहिँ 700 करोड उहाँले हो त राज्य सम्पत्तिको लालच गरेको, हामीले होइन नि त। बुझ्नुभयो? अनि पटक पटक यसरी उनीहरूले दुईजना स्थानीयले बोलायो भनेर आएर पटक पटक किन भत्काइन्छ? मानसिक प्रगति गर्छ यस्तो उस्तो, यहाँ मिटिङ बसेको छ, उहाँ मिटिङ बसेको छ, उहाँ मिटिङ बसेको छ। भएन भने अनाम नगरको हामीसँग काम गरेको युवालाई उतारेर टिभीमा खाली बनाएर कहिले युवालाई यहाँ पास बनाइदिन्छु भनेर फकाउने, उतारेर लगेर चाहिन्छ। त्यो युवाहरू हाम्रा भाइ बहिनी होइनन्। दुनियाँ ठुलो ठुलो पैसा दिने दुनियाँ गर्ने हाम्रो तर हामीले राजनीति गरेकै छैनौँ। अहिले हामीले यहाँ सिरक बस्न राखेको छौँ होइन, आएर राजनीति पक्षले उसको घर कतै आफन्त रिलेटिभ कसैकोमा बाढी पहिरोहरू गयो भने यो लान सक्नुहुन्छ। हामीले हाम्रो भनेका छैनौँ त। हामीलाई देश तथा विदेशबाट सहयोग आएको छ होइन। त्यो भनेको 55 डिग्री 45 डिग्री घाममा काम गरेर आफ्नो छोराछोरी घाँस कटाएर पठाएको पैसाले हामीले त्यो उहाँले यसरी क्षति गर्न पाइन्छ त्यो पैसा? यसो भए हामीले उसको राज्यको ढुकुटी रित्याएर राज्यलाई जोगी बनाएर प्रत्येक प्रति व्यक्तिको टाउकोमा 52-53 हजार लोन राखेको छ हामीले छैन। यसरी समाजसेवा गर्दैन के भन्ने यिनीहरू त माग्नेहरू, यिनीहरू माग्नेहरू ठिक छ, माग्ने हामी हो भने कसैको किडनी ड्यामेज उनीहरूले पर घरबाट एउटा गरेर 5 लाख किडनी ट्रान्सप्लान्ट गर्न सकेका छन् छैन नि। हामीले गरेको काममा किन सोधे बा? अर्को कुरा मानवता मान्छे छ, नगरपालिकाले पटक पटक हामीलाई गर्न खोजेको के एकचोटि होइन दुईचोटि के हो यो? म के भन्नु, उताबाट भत्काइयो राज्यको ढुकुटी रित्याएर मिसयुज गर्ने हरेक मान्छेलाई थाहा छ कि हामीले उहाँहरू सुत्केरी छ, उहाँ बिचरा कोठा भाडा तिर्नु, उसलाई हामीप्रति आस्था छ भने ऊ यहाँ आउँछ भाडा हामीले के भन्न चाहन्छु, हाम्रो जुन हाम्रो टिम नेपालका साथीहरूलाई लगिएको छ नि, त्यो साथीहरूलाई एकदम चाँडो रिहाई गऱ्यो भने हामी त्यहीँ गएर धरना बस्ने, नगरपालिकामा जाने बरु मर्ने कि यो नगरपालिकामा जाने सबै लगेर हामी त्यहाँ जान्छौँ कि हेर्न नगरपालिका हुन्छ, मान्छे सोध्छ हाम्रो। होइन त अहिले हामी जग्गा कति घर परेन उहाँ होइन, हामीले के उहाँ पनि स्थानीय सोध्नुहोस् न, उहाँ हामीले के काम गरेर भइदिन्छ सोध्नु। उहाँ पनि स्थानीय हो, सोध्नु। हामी चाहिँ लकडाउन भनेकै बेलामा हामी हटाउँछौँ भनेकै छ। बारम्बार हामीलाई टर्चर किन, पर्सनल कुरालाई लिएर यहाँ हामीलाई किन बेरिँदैछ होइन? अनि यसरी हाम्रो टिमका युवाहरूलाई समात्न लगेर गर्न खोजेको पावर के देखाउनु खोजेको हो त्यो पनि मलाई होइन। हाम्रो युवाहरूले हात हाले भए हजुर लानुहोस्, युवाहरूले हजुरलाई हात हालेर खोजेर लानेको भए, तर आनन्दले उहाँ स्वतन्त्र संसारमा छ, बोल्न पाइन्छ, यस्तो किन गर्ने?
राजनीतिमा यस्तो गर्छन् भने सबै राजनीति सबै पावर सबै यहाँ सोध गर्नु हो होइन, ठिक छ सोध्नु गर्ने। तर अर्को कुरामा यही मिडिया मार्फत होइन, बरु मर्नु परे पनि हामी जसरी भए पनि गर्छौँ, सकाए पनि हामी फेरि पनि गर्छौँ। होइन, बारम्बार टोकिदिउँ सुकुम्बासी हुन् होइन, यी सुकुम्बासी हुन्, यहाँ आएर राज गरे। ए बाबा, यिनीहरूलाई रातभरि ड्युटी गर्ने हरेक पुलिसको काठमाडौँमा घर छ, यहाँ हरेक चोटि राम्रो निन्द्रा सुतौँ भनेर राति सडकमा बस्ने पुलिसको घर छ। त्यो पुलिस के हो? त्यो पुलिस सुकुम्बासी भयो? राति नाइट ड्युटी गरेर बस्ने नर्सहरू 10 हजारमा काम गर्छ, यिनीहरू यो स्थानीय बिरामी छन् आउँछ, त्यो नर्सको घर छैन, ऊ सुकुम्बासी बाहिरबाट आएर केपी ओली कहाँको मान्छे? काठमाडौँको हो, जन्म उहाँको काठमाडौँमा भएको हो। अनि यहाँ स्थानीयमा आएर हामीभन्दा अगाडि राज गऱ्यो भन्न पाइन्छ? यो त सरकारको जग्गा हो नि, हामी उहाँको व्यक्तिगत जग्गामा गएको भए यो इस्यु उहाँले ठिक उठाउनु भयो होइन। तर हामीले सरकारको हस्पिटल कहाँ बन्छ? ठुल्ठुलो सरकारी जग्गामा होइन। सामाजिक काम कहाँबाट गरिन्छ? सरकारी जग्गामा होइन। सरकारी स्कुल कहाँ बनाइन्छ? सरकारी जग्गामा होइन। अनि अचम्म के यो त अचम्म पावर अलिकति छ होइन, पैसा छ, पैसा लगानी गर्न सकिन्छ, पावर सो गर्न सकिन्छ, कतिखेर जे पनि गरिदिने। अनि मानवता हराएको देश भएन, यस्तो पनि गर्न पाइन्छ?
अब पत्रकार महोदयहरू पनि झर्नुहोस् त, अब तपाईँहरू त्यहाँ हटिदिनुहोस् हजुर, बाहिरबाट गरिदिउँ ल, आउनुहोस् न, ल त्यहाँ उताबाट कृपया झर्नुहोस् त, पत्रकार महोदय तपाईँ झर्नुहोस् त, ल उता साइड लाग्दिनुहोस् ल। अब है सरहरूले उताबाट गरिदिनु।
अरू बाँकी छ यति हो। तिमीहरू बस्नु। बस नानी, तिमीहरू ल्याइदेऊ ल, म ल्याइदिन्छु।
जति राम्रो काम गरेको छ यो चुनाव आएपछि होला जनताले धेरै अपेक्षा छ, धेरै अपेक्षा छ।
पानी ल्याउन, पानी, मान्छे ढलेको छ, पानी ल्याउन, पानी। पानी।
अरू गोली हानेर मारे हुन्छ, जनताको लागि गरेको किन यस्तो गर्ने?
पानी ल्याउन, पानी। गाडीभित्र सबैलाई पिटेछ, गाडीभित्र सबैलाई पिटेछ।
पुलिसहरूले लात हानिरहेको छ यहाँ गाडीमा भित्र, गरिएको छ यहाँ।
गाडीभित्र हानिरहेको पुलिस दमन मुर्दाबाद।
हामीलाई गाडीभित्र हालेर यहाँ महिला
पुलिस दमन मुर्दाबाद। पुलिस दमन मुर्दाबाद।
भित्र कुटपिट गरेको छ, महिलामाथि हातपात गरेको छ,
खुल्ला ठाउँमा छातीमा गोली
कुटपिट गरेको छ।
किन गरेको? किन हामी यहाँबाट जान चाहन्छौँ।
साथीहरूलाई पिटेको छ।